गोरी बारिनी हो त्यो धारा पानी गढतिरको हौ हजुर बालुवा।
उहाँ हुनुहुन्छ पुष्पा सापकोटा।
खरो है सुर्तीले नि बाडुल्की लायो, खरो है सुर्तीले नि बाडुल्की लायो, खानुहोस् हौ हजुर मालुवा, खानुहोस् हौ हजुर मालुवा।
दिनको सुरुवातसँगै मिठो गीत गुनगुनाउँदै चटपटे खाना आउनेहरूलाई रमाइलो गफले मक्खै बनाउनुहुन्छ। झापाको गर्मी अनि घुम्ने ठाउँको खोजी र खाजा नास्ता भएपछि घुम्न आउनेलाई के चाहियो? यति मात्रै कहाँ हो र, मिठो गीत गुनगुनाएपछि विराट पोखरीको रौनकै बदलिन्छ।
माथि है बाटो।
नमस्ते, म सन्तोष र यतिखेर चाहिँ हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो सुन्दर विराट पोखरीको दृश्य अवलोकन गर्दै यहाँ मिठो चटपटे पाइन्छ। तपाईँहरू विराट पोखरी डुल्न आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर आएर यहाँ म्याडमले बनाउनु भएको चटपटे खाएर जानु होला। अत्यन्तै मिठो छ। एकपल्ट तपाईँहरूले खानुभयो भने फेरि फेरि फर्केर यही ठाउँमा चटपटे खान आउनुहुन्छ र यहाँको सुन्दर दृश्य अवलोकन पनि गर्न सक्नुहुन्छ। राम्रो छ। अहिले चाहिँ यहाँ यो विराट पोखरीमा इन्ट्री फी लिएको छैन। भविष्यमा चाहिँ अलि राम्रो यहाँको परिमार्जन गरेर यहाँको विभिन्न ठाउँहरूलाई राम्रोसँग व्यवस्थित गरेर यहाँ पछि फी पनि लिने कुराहरू पनि मैले सुनेको थिएँ। त्यस्तो छ, राम्रो छ, सुन्दर छ यहाँको ठाउँ होइन। हुन त हाम्रो आफ्नो स्थानीय भएकोले गर्दाखेरि हामीलाई चाहिँ मनपर्छ। तपाईँहरू पनि एकपल्ट कस्तो रहेछ एकपल्ट भिजिट गर्न आउनु होला, यहाँ चटपटे खानु होला कि कसो? यो झालमुरी कि चटपटे हो?
यो चटपटे हो।
चटपटे हो।
यसमा चाहिँ अब मुरै कम्ती राखेर बनाएको हुन्छ, अन्तभन्दा अलिक फरकै किसिमको बन्छ यहाँ।
अलि भेराइटी आउँछ होइन,
हजुर,
यहाँ बन्दैछ।
मुरैको मात्रा चाहिँ एकदम कम्ती छ, हेर्न सक्नुहुन्छ।
लौ त हेर्नुहोस्, यहाँ खाउँ खाउँ लाग्ने बनाउनु भएको छ उहाँले है। यो एउटा प्लेटको कति पैसा पर्यो?
50।
50 रुपियाँ मात्र। 50 रुपियाँ।
हजुर,
50 रुपियाँदेखि फाल्टो के के बन्छ यहाँनिर? पानीपुरी बनाऊ
पानीपुरी चटपटे रेटै 50 हो।
दुइटैको?
हजुर, चाउचाउ राखेर बनाउनु पऱ्यो भने 70, 20 रुपियाँको चाउचाउ प्लस हुँदा 70, नभए रेट चाहिँ 50 हो।
दुइटैको। हजुर।
तर 50 रुपियाँ सुरुमा सुन्दा चाहिँ दाम आत्तिनुहुन्छ होइन, भरे एक ठाउँ चाखेर जानुहोस् न भन्ने मेरो चाहिँ अब आदतै बसिसक्यो। एक ठाउँ खाएपछि दुई ठाउँ तिन ठाउँ चाहिँ थपेर खानुहुन्छ।
चटपटे चाहिँ कहीँ 30 रुपियाँले पनि पाउँछ, 40 रुपियाँ पनि पाउँछ, 50 रुपियाँ पनि पाउँछ।
यसमा चाहिँ अब मुरै ज्यादा हुन्छ, अरू क्वान्टिटी कम्ती हुन्छ,
तपाईँले चाहिँ एकदम स्पेसल बनाउनुहुन्छ।
त्यस्तै छ। हजुर, मैले 2 वर्ष भयो 50 रेटमा बेच्दैछु होइन।
हजुर।
जे होस् राम्रै छ अहिले। 30 रुपियाँवाला बेच्दा त मेरो व्यवसाय कहिल्यै पनि उँभो आएको थिएन। जब 50वाला चटपटे बेच्न थालेँ तब चाहिँ स्पेसली भएर होला, जे होस् राम्रै चलेको छ।
स्पेसल बनाउनुहुन्छ।
आएन।
यहाँनिर
चटपटेको प्रशंसा गरिदिनु त एकचोटि।
बुहारी नानी पनि चटपटे खाँदै हुनुहुन्छ है। यहाँ हाम्रो स्थानीय भाइ र बुहारी पनि आउनु भएको छ।
120।
चटपटे कस्तो बन्यो अब सोध्नु पऱ्यो नि त होइन।
जम्मा 120 भयो।
मिठो बनेको छ।
मिठो बनिएको छ,
एकदम मिठो बनाउनुहुन्छ। हामी आएर यहाँ
आइराख्नुहुन्छ है यहाँनिर। यता चटपटे खाएको पैसा लागेको होइन। ठिक छ। चटपटे जे होस्, यहाँ हाम्रो स्थानीय ठाउँमा चटपटे राम्रो बनाउनुहुन्छ है म्याडमले।
अरूको भन्दा फरक छ, स्वाद पनि छ र अलिकति राम्रो पनि छ, हाइजिन पनि छ।
हुन्छ।
के के छ स्वादमा?
हजुर, कडक पाउँछ।
थोरै अलिकति स्वादको वर्णन गरिदिन मिल्छ? जस्तै यो चिज चाहिँ मनपर्छ मलाई होइन, कागतीको रस मनपर्छ होला, मसला मनपर्छ होला होइन।
यसो होइन, अजिनाहरू खासै हाले हुँदैन यहाँ, अलिक रङहरू पनि धेरै प्रयोग हुँदैन, सुक्खा हुन्छ, जसले चाहिँ स्वास्थ्यलाई अलिकति अनुकूल हुन्छ।
अजिना चाहिँ युजै गर्दिनँ क्या।
किनभने बाहिर जस्तो त्यस्तो खायो भने त पेट बिगार्ने, के के गर्ने, आफूलाई नकारात्मक पनि हुन्छ। यसले गर्दाखेरि चाहिँ अलिकति जिउमा त्यस्तो हानि गर्दैन, घरायसी जस्तै छ।
भाइ तपाईँले बिहा गर्नुभएको रहेछ, मलाई थाहा थिएन है। बुहारीसँग आउँदा पो मैले घाटै देखेँ। कहिले बिहा गर्नुभएको थियो?
मैले फागुनमा बिहा गरेँ।
यो ल, तपाईँहरू दुवैजनालाई शुभकामना है दाम्पत्य जीवनको है।
धन्यवाद, धन्यवाद।
बुहारी नानी चाहिँ कहाँको, कुन ठाउँको हो?
यिनीहरूमा।
ए इनरुवाबाट ल्याएको?
म हजुर, यिनीहरू।
ए तपाईँहरूको उता आफन्तहरूबाट लिङ्क भएर ल्याउनु भएको होला, आफन्तहरूले उता खोजिदिनु भयो अनि होइन बुहारी नानी?
हजुर हजुर।
पानी गढतिरको हौ हजुर बालुवा, गढतिरको हौ हजुर बालुवा, लेकैमा फुल्यो लैलाले गोरा।
ठिकै छ, तपाईँसँग गफ पनि गरौँ है। यस्तो मिठो गाउनुभयो है। यता यता हाम्रो दाजुभाइहरू पनि बस्नु भएको छ यता गीत, मिठो गीत सुन्दै है। तपाईँहरूलाई चाहिँ गीत कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? मिठो छ गीत?
बवाल छ बवाल।
हो, लाइक आउनुभयो त्यसो भने हो।
हो, डर आउने भयो लाइक।
जे होस् उहाँले चटपटे पनि बनाउनु हुँदो रहेछ होइन, मिठो चटपटे पनि बनाउनु हुँदो रहेछ यसरी है। अनि गीत पनि मिठो गाउनु हुँदो रहेछ कि होइन?
अलिअलि मात्रै हो गुनगुनाउने।
के चटपटे देखाउनु राख्नु भएको छ कि के राख्नु भएको छ? पैसा राख्नु भएको छ क्या?
होइन,
पैसा राख्नु भएको जस्तो लाग्यो मलाई। ए ल, अनि त्यस्तो छ, ठिक छ।
एकछिन
अनि ग्राहकहरू कतिको आउँछन्, के छ तपाईँ के भन्छन् ग्राहकहरूले?
आउनुहुन्छ ग्राहकहरूले। यहाँको चटपटे
तपाईँ के लिने हो भाइ? ए लिनुहुन्छ नि, लिनु भनेर नि।
पानीपुरी मन पराएर खाइदिनुहुन्छ, त्यही नै हो।
चटपटे पानीपुरी चाहिँ खाइदिनुहुन्छ।
हजुर
यस्तो चटपटे त तपाईँले मिठो बनाउनुहुन्छ नै है, अनि यस्तो मिठो गाउनु पनि हुँदो रहेछ।
हजुर
भाइले सुन्नुभयो कि सुन्नुभयो?
हजुर। अँ।
यहाँ अलिकति थोरै यता आउनु होइन, होइन मिठो भाइलाई, किनभने भाइ पर्यटक हुनुहुँदो रहेछ नि त, यहाँ आउनुभएको रहेछ है।
होइन, हुन्छ।
कहाँदेखि आउनुभयो तपाईँ?
मेरो घर चाहिँ ताप्लेजुङ हो, अहिले त किराँत चोकबाट।
ए यहाँ माथि किराँत चोक वार्ड नम्बर 5 पर्छ नि।
हजुर हजुर।
ए यहाँनिर आउनुभएको रहेछ चटपटे खानु। चटपटे खानुभयो?
अँ, अघि खाइसकेँ।
ए कस्तो लाग्यो, कस्तो थियो चटपटे?
मिठो छ एकदम, राम्रो बनाउनु हुँदो रहेछ।
मिठो थियो?
हजुर, म पनि फर्स्ट टाइम आएँ।
फर्स्ट टाइम आउनुभएको अनि त्यही माथि एक्लै?
हजुर, ऊ छ साथीहरू कहाँ कहाँ कुद्दैछ।
ए होइन, मतलब एक्लै भनेको अब यो होइन, हामीले त अब यो उमेरमा देख्दाखेरि त जोडी आउनुपर्ने भन्ने हो।
जोडी छैन।
ए हो, जोडी छैन, सिङ्गलै आउनुभएछ है।
हजुर।
ठिकै छ, सिङ्गल पनि आउनुपर्छ, कति जोडी मात्रै कुद्नु होइन, बेला बेलामा सिङ्गल पनि आउनु पऱ्यो नि त होइन।
बुढेसकाल लागिसक्यो।
अन्त ठिकै छ, बुढेसकालै लागेको छैन यो उमेरमा, यहाँ नल्याए पनि प्रगति हुनुपर्छ कि कसो म्याडम होइन? हो नि, यति मिठो गाउनु हुँदो रहेछ गीत है।
हजुर।
यो गीत चटपटे सँगसँगै गीत चाहिँ ट्रेनिङ कहाँ लिनुभयो?
मैले त यो घरैमा हो यसै काम गर्दाखेरि गुनगुनाउने गर्छु, मोबाइलबाटै हो सुनेर। यो पुरानो पुरानो गानाहरू चाहिँ रेडियो नेपालमा पहिले पहिले दिन्थ्यो, बच्चा बेलामा सुनेको गानालाई नै अहिले थोरै थोरै हल्का यसलाई फरवर्ड गरेको मात्रै हो।
यसो यसो बेला बेला गुनगुनाउनुहुन्छ, त्यसको मतलब ट्रेनिङहरू केही लिनुभएको होइन, आफै घरमा बसेको बेलामा गुनगुनाउनु है।
हजुर, छैन छैन अहिलेसम्म त। हजुर हजुर
अनि यस्तो राम्रो कला रहेछ तपाईँसँग, अनि तपाईँले त ठाउँमा उतो गरेर गीतको एउटा हुन्छ नि, तपाईँले त्यतापट्टि लागेर आफ्नो फ्युचरहरू बनाउनुहुन्थ्यो होला, सोच आएन तपाईँलाई?
हजुर। अब सोच आउँदा पनि अब अहिलेको समस्या भनेको छिटो मिठो कताबाट हुन्छ, कमाउनेपट्टि नै जानु पर्दो रहेछ। त्यस्तो समय सालमा त्यस्तो मिलेछ मौका भनेदेखि त्यसमा पनि पछि परिँदैन, त्यसलाई पनि टाइम दिइन्छ।
जे होस्, योभन्दा अगाडि चाहिँ तपाईँको किन चाहिँ तपाईँको यो निस्किएन बाहिर पब्लिकमा?
होइन, यसरी मैले देखाएको पनि थिइनँ आजसम्म कसैलाई। अहिले यहाँ बेला बेला आफै अब एक्लै भएको बेला गुनगुनाउँदै चटपटे बनाउँदै गर्दा मेरा आउने दर्शकहरूलाई चाहिँ मन पराएर उहाँले गाउनुहुन्छ भनेर सुनाउनु भएको हो। अलिअलि अब भजन कीर्तन हुँदै चाहिँ म थोरै थोरै प्रयास गर्दै गर्दै।
बेला बेला गाउनुहुन्छ।
हजुर
भविष्यमा के होइन, के कारणले चाहिँ रोकियो त? जस्तै तपाईँ पढ्दाखेरि पढाइ सँगसँगै गर्नु पनि हुन्थ्यो होला, अथवा काम व्यवहार,
के हजुर, स्कुलमा फर्स्टचोटि मैले गाउँदाखेरि चाहिँ बालगीतबाट चाहिँ फर्स्ट नै भएको थिएँ सुरुमा, सानो बच्चा बेलामा पनि।
त्यहाँदेखि पनि त तपाईँको स्कुलदेखि पछाडि फेरि आफूलाई
बिहा भयो, बिहा भए पछाडि अब पहाड गइयो, अनि त्यसबाट व्यवहारिक भइयो, सानो सानो बच्चा बच्ची।
ए व्यावहारिक भइयो, त्यतातिर त्यो सोच्ने फुर्सद भएन।
हजुर, अब जब बच्चाहरू हुर्किँदै गए अनि अब चाहिँ अब अलिकति खुल्ला भयो भनौँ न।
यसो बेला बेलामा गाउन मन लाग्छ होइन।
हजुर हजुर।
यहाँ के अरे भिजिटर्सहरू पनि आउनुभएको छ, तपाईँ पनि भिजिटर्सै हो, यहाँ घुम्नै आउनुभएको,
होइन, म
कामले आउनुभएको?
विशेष अब यसो पेसेन्जर लिएर आएको।
ए अटोमा चाहिँ प्यासेन्जर यहाँ आउनुभएको थियो, त्यही सिलसिलामा तपाईँ आउनुभएको। गीत सुन्नुभयो तपाईँले? गीत रमाइलो छ, राम्रो छ होइन? ए
भाइ भयो आउनु।
तपाईँले पनि मिठो गाउनुभयो नि, ए के अरे सुन्नुभयो नि गीत? ए ल ठिक छ, खुसी लाग्यो भाइसँग पनि गफ भयो अलिअलि होइन। के छ भाइ खबर?
हो दाजु, एकदम राम्रो दाजु। के छ, आराम कुशल हुनुहुन्छ?